नेपाली मनको मत। निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। दर्शकवृन्द, हाम्रा देशैभरि रहेका खबरदाताहरू मार्फत हरेक निर्वाचनको खबर अद्यावधि गराइरहेका छौँ। 24 घण्टा राख्नेछौँ तपाईहरूलाई सबैभन्दा अगाडि। निर्वाचनको हरेक क्षेत्रबाट ग्राउन्ड जिरो रिपोर्टिङ। दर्शकवृन्द, अब हामी यसै क्रममा लाग्दैछौँ ताप्लेजुङतर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता तरुण भारती।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
तरुण, अहिले देशैभरको मतगणना भइरहेको छ। अहिलेसम्म हेर्दा रासोपाको अग्रता देखिरहँदा ताप्लेजुङको हकमा के छ, हामीलाई त्यहाँको माहौलबारे, त्यहाँको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ, खबर अद्यावधि गराउनुहोस्।
ताप्लेजुङमा भर्खरै मात्र सर्वदलीय बैठक सम्पन्न भएको छ। ताप्लेजुङको फक्तालुङ गाउँपालिका जुन हिमाली भेगका ओलङचुङ्गोला, याङमा, ग्याप्ला र भुन्साबाट चाहिँ मतपेटिका आज बिहान मात्र हेलिकप्टरबाट ल्याइएको थियो। त्यो कारणले गर्दा पनि हिजो सर्वदलीय बैठक बस्न सकेन र अहिले 1 बजेबाट मतगणना सुरु गर्ने बताइएको छ।
अब कसरी मतगणना प्रक्रियालाई अगाडि बढाइन्छ, किनभने हुन त यहाँले हामीलाई जानकारी गराइराख्नु भएको थियो, हिमाली जिल्ला भएका कारणले पनि मतगणनामा अलि समस्या हुन्छ वा तोकिएको समयभन्दा अलि ढिला हुन सक्छ भनेर भनिराख्दा अब प्रक्रिया कसरी अगाडि बढाइन्छ, कतिको छिटो छरितो हुन्छ, त्यही अनुरूपको चाहिँ कर्मचारीहरू त्यहाँ राखिएको छ छैन, यो विषयमा के छ?
ताप्लेजुङमा चाहिँ जम्मा 90,327 मतदाता रहेको ठाउँमा चाहिँ जम्मा 46,474, 51.45% मात्र मत खसेको छ। यसको लागि चाहिँ अहिले यो मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला अदालतको परिसरमा यहाँभित्रै बनाइएको छ मतगणना स्थल र मतगणनाको लागि कर्मचारीहरू सबै तयारी अवस्थामा रहेको जानकारी प्राप्त भएको छ।
तरुण, तपाईँले मतगणना 1 बजेबाट सुरु हुन्छ भनिरहँदा त्यहाँको सुरक्षा व्यवस्थाहरू कसरी चुस्त दुरुस्त पारिएको छ, त्यहाँ मत परिणाम हुने स्थलमा तपाईँले राजनैतिक दलका कुनै नेता कार्यकर्ताहरूलाई देख्नु भएको छ कि छैन, यो विषयमा पनि हामीलाई खबर अद्यावधि गराइदिनुहोस्।
यतिखेर यो परिसरको सुरक्षा संयन्त्र चाहिँ कडा बनाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरीहरू तैनात अवस्थामा रहनु भएको छ। अहिले यहाँ चाहिँ भर्खरै सर्वदलीय बैठक समापन भएर चाहिँ यहाँका नेता कार्यकर्ताहरू चाहिँ खाना खान जानुभएको कारणले गर्दाखेरि यो परिसरमा चाहिँ अहिले सुरक्षाकर्मी र सञ्चारकर्मीहरू मात्र देख्न सकिन्छ।
तरुण, मतको रुझान अब कतातर्फ जाला, किनभने देशैभरको अहिले मत परिणाम वा मतगणनाको क्रमलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाइराखेको छ, यो अग्रतालाई अझ कायम गर्दै लैजाँदैछ। ताप्लेजुङको हकमा के छ मतदाताहरूको उत्साह? तपाईँले हामीलाई निरन्तर रूपमा बताइराख्नु भएको थियो, मतको रुझान कता जाला, कसको पल्ला भारी होला या राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता बनाउला, जित हासिल गर्ला, के भन्न सकिने अवस्था हो?
10:30बाट सुरु भएको सर्वदलीय बैठकमा चाहिँ राजसपाका यहाँ जुन उम्मेदवार हुनुहुन्थ्यो वीरेन्द्र श्रेष्ठ, उहाँले चाहिँ थोरै असन्तुष्टि राखेर अलिकति छलफलको कारण अलिक लम्बिएको छ र भर्खरै मात्र समापन सहमति भइसकेको छ। उहाँले चाहिँ एक ठाउँ ताप्लेजुङको एउटा केन्द्रमा चाहिँ 88% मत खस्यो भनेर चाहिँ जुन एउटा निवेदन पनि दिनुभएको थियो, तर त्यो कानुन मत नहुने भनेर चाहिँ यहाँ छलफल चलेर चाहिँ समाधान भएको छ।
धन्यवाद। र तपाईँसँग हामी निरन्तर रूपमा जोडिनेछौँ। यहाँले मतगणनाको पल पलको खबर हामीलाई अद्यावधिक गराउनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ताप्लेजुङबाट तरुण भारती र हामीलाई मतगणनाको प्रक्रियाका विषयमा जानकारी गराउनु हुँदै थियो। 1 बजे पश्चात मतगणना गरिने भनेर हामीलाई खबर आएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर आएको छ। लुम्बिनीका 8 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ। रूपन्देही 2 मा सुलभ खरेल, बाँके 1मा सुरेश कुमार चौधरी, दाङ 1मा देवराज पाठक, रूपन्देही 3मा लेखजङ थापा, बाँके 3मा खगेन्द्र सुनार, रूपन्देही 5मा तौफिक अहमद खान, पाल्पा 1मा विमल पन्त र बर्दिया 2मा श्रीधर पोखरेलले अग्रता कायम गरेका छन्। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहेको छ। मतान्तर पनि फराकिलो बनाएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा रन्जु दर्शनाले विजय हासिल गरिसकेकी छन् भने औपचारिक घोषणा हुन बाँकी छ। काठमाडौँ क्षेत्र नम्बर 8मा जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी भइसकेका छन्, औपचारिक घोषणा हुन बाँकी छ। र ललितपुरको कुराकानी गर्दै गर्दा ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की विजयी भइसकेकी छन्। 2079मा उनले विजय हासिल गरेकी थिइन् भने अहिले पनि उनी विजयी भएकी छन्। हामी रौतहट 4मा रासोपाको अग्रता कायमै रहेको र ऋषि धमलाको मत 10 रहेको खबर हामी सम्प्रेषण गर्न जाँदैछौँ।
दर्शकवृन्द, पछिल्लो मत परिणाम अनुसार रौतहट 4मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पनि अग्रता कायमै रहेको छ। रासोपाको उम्मेद्वार गणेश पौडेल 2725 मत प्राप्त गरेका छन् भने नेपाली कंग्रेसका देवप्रसाद तिमल्सेना 982, नेपाली कम्युनिस्ट पार्टीका रामकुमार भट्टराई 884 मत प्राप्त गरेका छन्। त्यस्तै आम जनता पार्टीका ऋषि धमला 10, एमालेका रामजी शाह 128 र जसपाका राजकुमार दासले 11 मत पाएका छन्।
दर्शकवृन्द, देशैभरको मत गणनाको पछिल्लो खबर अद्यावधिक गराइरहेका छौँ र निर्वाचनको केन्द्रबिन्दु बनेको झापा क्षेत्र नम्बर 5 तर्फ लाग्दैछौँ र हाम्रा खबरदाता सन्तोष नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अब लागौँ झापातर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सन्तोष, हुन त रासोपाका वरिष्ठ नेता बालेन अग्रता नै छ होला त्यहाँ, तर त्यहाँको पछिल्लो मत परिणाम के आयो हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा यति बेला हामी झापाको क्षेत्र नम्बर 5 स्थित यो मतगणना भइरहेको स्थानमा रहेका छौँ, निर्वाचनको जुन कार्यालयमा। र पछिल्लो अपडेट अनुसार यहाँ चाहिँ जुन 2303 मतगणना हुँदा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले 1478 मत प्राप्त गरेको अवस्था छ भने नेकपा एमालेका अध्यक्ष सूर्य चिन्हबाट केपी शर्मा ओलीले 385 मत र यहाँ श्रम संस्कृति पार्टीबाट माटो सुनाप चिन्हको 139 र तारा चिन्हको चाहिँ 61 मत प्राप्त गरेको अवस्था छ भने काङ्ग्रेसको 42 मत प्राप्त।
सन्तोष, एकचोटि मत परिणामका विषयमा जानकारी गराइदिनुहोस् त, कति मत गणना भयो, कसको पोल्टामा कति पर्यो भन्ने विषयमा।
खासमा अब यहाँ प्रारम्भिक मत परिणाम मात्रै सार्वजनिक भइरहेको छ। विभिन्न सञ्चार माध्यममा र विभिन्न मानिसहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा आफ्नो तरिकाले यहाँको यति हो भन्ने कुराको जुन मत परिणामहरू सामाजिक सञ्जालमा हालिरहेको स्थिति छ, तर वास्तविकमा भने त्यो होइन, त्यो सबै फेक रहेको अवस्था छ। र अहिलेसम्म चाहिँ झापाको क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने 2303 मात्रै मतगणना भएको स्थिति छ र अबको केही समय पछाडि मत परिणाम सार्वजनिक हुनेवाला छ। र अहिले चाहिँ रासोपाका वरिष्ठ नेता बालेन शाहले चाहिँ यो 2303 मत गर्दा 1478 मत प्राप्त गरेको अवस्था छ भने नेकपा एमालेका अध्यक्ष सूर्य चिन्हबाट केपी शर्मा ओलीले 385 मत प्राप्त गरेको अवस्था छ भने माटोले 139 र ताराले 61 र काङ्ग्रेसले 42 मत प्राप्त गरेको अवस्था छ। अहिले झापाको क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने र अबको केही समय पछाडि मत परिणाम सार्वजनिक हुने निर्वाचन कार्यालयले यहाँ जनाएको छ। तथापि विभिन्न सामाजिक सञ्जालसहित विभिन्न सञ्चार माध्यमहरूमा आफू खुसी जुन मत परिणाम सार्वजनिक भइरहेको छ त्यो भने आधिकारिक नरहेको कुरा म जानकारी गराउन चाहन्छु, किनभने हामी बिहानैदेखि
सन्तोष, अन्तिम मत परिणामका लागि केही समय पश्चात भन्नुभयो, कति समय लाग्ला, कति जति बज्ला, यो विषयमा पनि बताइदिनुहोस् न, किनभने झापा क्षेत्र नम्बर 5 निकै चासोको विषय बनेको छ।
तपाईँले भने चाहिँ झापाको क्षेत्र नम्बर 5 चाहिँ यो चासोको विषय रहेको छ, किनभने बालेन शर्मा जुन अब रासोपाका वरिष्ठ नेता हुन्, उनलाई पनि रासोपाले चाहिँ प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यसै गरी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि एमाले प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यो चाहिँ केपी ओलीको गृहनगर समेत हो। तसर्थ पनि यो चुनावी एपिसेन्टरको रूपमा रहेको छ र यहाँको मत परिणाम अथवा यहाँको निर्वाचनलाई हेरेर चाहिँ अहिले देश विदेशमा चासो र चिन्ता चर्चा समेत बटुलिरहेको अवस्था छ। र अबको केही समय पछाडि करिब आधा घन्टा पछाडि करिब यहाँ 8000 हाराहारी मतगणना भइसकेको र त्यही अनुसारको मत परिणाम सार्वजनिक हुने निर्वाचन कार्यालयले जनाएको छ। तथापि अब कतिखेर हुन्छ भन्ने कुरा यकिन भइसकेको अवस्था छैन। मत परिणाम हेरेर
सन्तोष, यो मतान्तरलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले अग्रता कायम बनाइराख्न सक्ने स्थिति हुन्छ या चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई पछ्याउने क्रममा अन्त्य अन्त्यमा जित्न सक्ने वा उनको पल्ला भारी हुन सक्ने स्थिति हुन्छ, के हुन सक्ने आकलन गरिएको छ त्यहाँ?
अब खासमा कुरा गर्ने हो भने अब अहिले देशैभरि रासोपाले चाहिँ अग्रता स्थान हासिल गरिरहेको छ र केही ठाउँमा विजय समेत हासिल गरिरहेको अवस्था छ। र झापाका क्षेत्र नम्बर 5 एउटा कुरा गर्ने हो भने 1 नम्बर, 3 नम्बर र 4 नम्बरमा अहिले मतगणना जारी भएको अवस्था छ। प्रारम्भिक मत परिणाम सार्वजनिक हुने तयारी अवस्थामा छ। 2 नम्बरमा पनि रासोपाले अग्रता लिइरहेको अवस्था छ भने रासोपाको 2 नम्बरमा चाहिँ 2965 मत गन्दा खासमा चाहिँ 2965 मत प्राप्त गरिरहेको अवस्था छ भने घन्टीले चाहिँ एमाले 1147 मत प्राप्त गरेको छ, काङ्ग्रेसले 1125 र राप्रपाले 128 मत प्राप्त गरेको अवस्था छ। तसर्थ यो प्रारम्भिक तवरबाट हेर्ने हो भने बालेन शर्माले नै क्षेत्र नम्बर 5 मा पनि अग्रतालाई कायम राख्ने अथवा अग्रता अझ बढाउने, दोबर बनाउने आकलन समेत गरिएको अवस्था छ। तथापि अब मत परिणाम अब हामीहरूले कुर्नुको विकल्प छैन। तसर्थ हामी मत परिणामको व्यग्र प्रतीक्षामा छौँ।
सन्तोष, आजको मत परिणाम वा मतगणनाको प्रारम्भिक नतिजालाई हेर्दै गर्दाखेरि के पनि महसुस भइराखेको छ भने हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बहुमत ल्याउँछौँ भनेर भनिराखेका थिए, अहिले त नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ को दोस्रो हुने भनेर चाहिँ प्रतिस्पर्धा गरिराखेको जस्तो देख्न थालिएको छ। अब जुन मतान्तरले नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछ्याइराखेको छ झापा क्षेत्र नम्बर 5 मा, अबको जति बाँकी गन्न मत छ त्यसले चाहिँ केही फरक ल्याउन सक्ने थोरै भए पनि आशा गर्न सकिन्छ कि के छ, यो विषयमा तपाईँले पक्कै बुझ्नुभयो होला।
जस्तै अब खास गरी कुरा गर्ने हो भने झापाको क्षेत्र नम्बर 5 मा चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छन् र 5वटा निर्वाचन क्षेत्रमा चाहिँ करिब 65% मत खसेको अवस्था छ भने यो जुन क्षेत्र नम्बर 5 मा मात्रै करिब 65-66% मत खसेको अवस्था छ। तसर्थ पनि के आकलन गर्न सकिन्छ भने अहिले रासोपाले यो 5वटा निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको अवस्थाले गर्दाखेरि रासोपाले अहिले देशैभर रासोपाको एक किसिमको छ र एकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले बहुमत ल्याउँछ भनिरहँदा उनको गृहनगर गृह जिल्लामै त्यस्तो भने देखिँदैन, किनभने यहाँ चाहिँ एमाले दोस्रो पोजिसनमा धेरै ठाउँमा देखिएको अवस्था छ। तसर्थ गर्दाखेरि अब रासोपाले नै यो क्षेत्र नम्बर 5वटा निर्वाचन क्षेत्र नम्बर 5मै चाहिँ राम्रो मत अग्रता लिएर चाहिँ अगाडि बढ्छ जस्तो देखिने अवस्था छ।
हस्, धन्यवाद। क्षेत्र नम्बर 5 मा नजर बनाइराख्नुहोला, यहाँसँग हामी पल पलको खबर अद्यावधिका लागि जोडिनेछौँ। दर्शकवृन्द, झापाको क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणनाको पछिल्लो खबर अद्यावधिक गराउनु हुँदै थियो हाम्रा खबरदाता सन्तोष नेउपानेले। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले 1478 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 385 मत हासिल गरेका छन्। उनी दोस्रो नम्बरमा छन् र मतान्तर हेर्ने हो भने लगभग 1000 को रहेको छ। र अब बाँकी मत गन्दा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओली अगाडि आउँछन् कि भन्ने पक्कै पनि नेकपा एमाले आशा गरिराखेको छ। यद्यपि मतान्तरलाई हेर्ने हो भने यसरी नै मतान्तर हुँदै गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित हासिल गर्ने पक्का पक्की हुन्छ कि भन्ने पनि त्यहाँ कुराहरू चल्न थालिसकेको छ। निकै चासोका साथ हेरिएको छ झापा क्षेत्र नम्बर 5लाई र राष्ट्रिय स्वतन्त्र पार्टीले यता तनहु 1मा पनि अग्रता बनाइराखेको छ। तनहु 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले अग्रता बनाइराखेका छन्। धेरैजसो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि रहेको छ। त्यही कारणले पनि 2/3 मत ल्याउन सफल रहन सक्ने लगभग पक्का पक्की भइसकेको छ।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ हामी। हामीले हाम्रा देशैभरका खबरदाताहरू मार्फत तपाईहरूलाई हरेक निर्वाचनको खबर अद्यावधि गराइरहेका छौँ।
दर्शकवृन्द, हामी झापाको क्षेत्र नम्बर 5 को विषयमा कुराकानी गरिराखेका थियौँ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह अगाडि छन् र सर्लाहीको चारवटै निर्वाचन क्षेत्रमा आज बिहानबाट मतगणना सुरु हुँदा निर्वाचन क्षेत्र नम्बर 4लाई निकै चासोका साथ हेरिएको छ, किनभने नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा र निकै बलियो बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश सिंह कडा प्रतिस्पर्धामा रहनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बहुमतको सरकार बन्ने, 2/3 सरकार बन्ने भनेर दावी गरिराखेको थियो र जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्तिम विकल्पका रूपमा वा अन्तिम आशाको पार्टीका रूपमा लिएको छ। र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो आफ्नो मताधिकार प्रयोग गर्दै गर्दाखेरि पनि ठूलो पार्टी बन्ने र देशलाई सुशासनको बाटोमा हिँडाउने, नेकपा एमाले बाहेक कसैले पनि देशलाई हाँक्न नसक्ने भनेर प्रतिबद्धता जनाइराखेका थिए। यद्यपि जनताले नेकपा एमालेको कुरालाई विश्वास गरेन भन्दा पनि फरक पर्दैन, किनभने मत परिणामको प्रारम्भिक नतिजाले देखाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउने पक्का पक्की भइसकेको छ। र अब हामी प्रारम्भिक मतगणनाको मत परिणामतर्फ लाग्दैछौँ। हाम्रा विभिन्न निर्वाचन क्षेत्रमा रहेका हाम्रा खबरदाता मार्फत हामी पछिल्लो अद्यावधिक लिने क्रममा छौँ।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत हामीले हाम्रा देशैभरि रहेका खबरदाताहरू मार्फत निर्वाचनको हरेक खबर अद्यावधि गराइरहेका छौँ। दर्शकवृन्द, यसै क्रममा अब हामी लाग्दैछौँ दोलखातर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता विष्णु देवकोटा।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दर्शकवृन्द, हामी हाम्रा डोल्पा स्थित खबरदातासँग कुराकानी गर्न जाँदैछौँ। केही समय अगाडि हामीले दोलखा भनेका थियौँ, यद्यपि सच्याउन चाह्यौँ।
विष्णु, अहिले डोल्पाको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ, हामीलाई त्यहाँको माहौलबारे, त्यहाँको पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत म यतिखेर डोल्पा निर्वाचन क्षेत्र नम्बर 1 रहेको सदरमुकाम डोल्पाका 70 मतदान केन्द्रका मतपेटिकाहरू मध्ये 56 मतपेटिकाहरू सदरमुकाम दुनै स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आइपुगेको छ र 14वटा मतपेटिकाहरू ल्याउन अहिले हेलिकप्टर उपल्लो डोल्पातर्फ गएको छ।
विष्णु, हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन हुँदै हो, तपाईँको आवाज सुनिएन, एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न।
डोल्पामा 70वटा मतदान केन्द्र रहेका थिए, 68वटा स्थायी र 2वटा अस्थायी गरेर 70वटा मतदान केन्द्र रहेकोमा 70वटै मतपेटिकाहरू रहन्छन् डोल्पामा र तीमध्ये 56वटा मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृतको कार्यालय दुनैमा पुगिसकेका छन् भने 14वटा मतपेटिका ओसार्नको लागि उपल्लो डोल्पातर्फ हेलिकप्टर गएको छ।
त्यसपश्चात कति बजे सर्वदलीय बैठक बस्ने कुराकानी भएको छ?
अब उपल्लो डोल्पा से फोक्सुण्डो गाउँपालिका र डोल्पो बुद्ध गाउँपालिका अन्तर्गतका बाँकी रहेका 14वटा मतपेटिकाहरू सदरमुकाममा हेलिकप्टरबाट ल्याइ पुगेपछि सर्वदलीय बैठक बसेर सम्भवतः अपराह्न 4 बजेबाट मतगणना सुरु गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। शान्ति।
विष्णु, अनि यो सबै सङ्कलन भइसके पश्चात मत परिणाम मतगणना कति बजेबाट सुरु हुने केही जानकारी छ तपाईँलाई?
मतगणना 4 बजेबाट सुरु गर्ने भन्ने कुरा आएको छ अहिले।
कति समय पश्चात अन्तिम मत परिणाम हामीले सुन्न पाउँछौँ होला विष्णु? किनभने 4 बजे पछाडि मतगणना सुरु भइसके पछाडि कति समय जति लाग्ला अन्तिम मत परिणाम आउनका लागि? दर्शकवृन्द, डोल्पाबाट हाम्रा खबरदाता विष्णु सापकोटा हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क टुटेको छ। सम्पर्क स्थापित भइसके पछाडि डोल्पाको हामी पछिल्लो खबर अद्यावधिक गराउनेछौँ र उहाँसँग कुराकानी गर्दै गर्दाखेरि पनि हामीले उहाँको आवाज प्रष्ट सुन्न सकेनौँ प्राविधिक समस्याका कारण र हामीले केही जानकारी पाएका छौँ। त्यहाँ 4 बजे पछाडि मतगणना हुने जानकारी आएको छ। दर्शकवृन्द, हामीसँग ब्रेकिङ न्युज रहेको छ। मुस्ताङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका योगेश गौतम थकाली निर्वाचित भएका छन्। नेकपा एमालेका इन्द्रधारा विष्ट पराजित भएको हामीसँग ब्रेकिङ खबर छ। दर्शकवृन्द, मुस्ताङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका योगेश गौतम थकाली निर्वाचित भएका छन्। त्यसैगरी निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका इन्द्रधारा विष्ट पराजित भएका छन्। औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। हामी पल पलको खबर अद्यावधिक गराइरहेका छौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ।
दर्शकवृन्द, हाम्रा देशैभरि रहेका खबरदाताहरू मार्फत तपाईहरूलाई हरेक निर्वाचनको खबर अद्यावधि गराइरहेका छौँ। हरेक निर्वाचन क्षेत्रबाट ग्राउन्ड जिरो रिपोर्टिङ। दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा छौँ हामी।
दर्शकवृन्द, नेपाली कंग्रेसले 2082 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिलो खाता खोलेको छ मुस्ताङबाट र नेपाली कंग्रेसका उम्मेद्वार योगेश गौतम थकाली निर्वाचित भएका छन्। र धेरैजसो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम राखेको छ। कैलाली 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका आनन्द बहादुर चन्दको अग्रता कायम रहेको छ भने सुरुवाती चरणमा 1000 मतगणनामा गर्दा चन्दले झण्डै दोब्बर मतले अग्रता कायम गरेका हुन्। र चितवन 2मा पनि 12,000 मतगणना हुँदा रवि लामिछाने दोब्बर बढी मतले अगाडि रहेका छन्। कञ्चनपुर 2मा रासोपाका बोहराको अग्रता कायम रहेको छ। हामी पल पलको खबर अद्यावधिक गराइरहेका छौँ र प्युठानको खबरतर्फ लागौँ शान्ति।
दर्शकवृन्द, पक्कै पनि प्रभा, प्युठानमा मतगणना सुरु भइसकेको छ र त्यहाँ प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्युठानमा मतगणनाको क्रममा जिल्ला समन्वय समितिको कार्यालयको सभा हलमा मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत हिरण्य प्रसाद भण्डारीले जानकारी दिए।
दर्शकवृन्द, नेपाली कंग्रेसका मुस्ताङबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार योगेश गौतम थकाली निर्वाचित भएका छन्। उनलाई बधाई एवं सफल कार्यकालको शुभकामना। र नेपाली कंग्रेसले पहिलो खाता खोलेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम बनाउँदै गर्दा नेपाली कंग्रेसका मुस्ताङबाट प्रतिनिधि सभा सदस्यमा योगेश गौतम थकाली निर्वाचित भएका छन्। दर्शकवृन्द, हामी मुस्ताङका प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेपाली कंग्रेसका उम्मेद्वार योगेश गौचन थकालीको नाम सच्याउन चाह्यौं। योभन्दा अगाडि योगेश गौतम थकाली हुन गएकोमा क्षमा याचना गर्दछौँ। योगेश गौचन थकाली नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा छौँ। दर्शकवृन्द, अब हामी लाग्दैछौँ
पर्सातर्फ र हाम्रा खबरदाता ग्यासुमिया देवान हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
ग्यासुबिया, पर्साको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ, हामीलाई त्यहाँको खबर अद्यावधि गराइदिनुहोस्।
निश्चित नै म अहिले पर्साको क्षेत्र नम्बर 4 र क्षेत्र नम्बर 3 को मतगणना स्थल दोस्रो पर्साको दोस्रो सदरमुकामको रूपमा रहेको पोखरिया बजार, पोखरिया यो हाई स्कुलको प्राङ्गणमा म आएको छु। यहाँ मेरो पृष्ठभूमिमा देख्न सकिन्छ, यहाँ मतगणना स्थल हो, यहाँ मतगणना हुँदैछ। अहिलेसम्मको ताजा अपडेट यहाँलाई जानकारी गराउँदा पर्सा निर्वाचन क्षेत्र नम्बर 3 को टोटल मतगणना गर्दा 2485 मतगणना गर्दा हालसम्मको नतिजा अनुसार अहिले घन्टी 1051 मत प्राप्त गरिएको छ भन्ने, त्यसै गरी सूर्य 238 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसका रुख 771 मत प्राप्त गरिएको छ अहिलेसम्मको नतिजा। अहिले तत्कालको आधिकारिक जानकारी नआए तापनि हामी विशेष माध्यमबाट मैले यो जानकारी अहिले लिएँ।
ग्यासुमिया, मतान्तरको हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टीले नै बाजी मार्ने भयो नि त पर्सामा नि, होइन?
एकदम एकदम भन्न सकिन्छ। त्यो अहिलेको नतिजा हेर्दा अहिले 2485 मत गणना हुँदा अहिलेको नतिजा हेर्दाखेरि अग्रस्थानमा घन्टी नै देखिएको छ।
कि बाँकी मत गणना गर्दै गर्दाखेरि फेरि नेकपा एमाले अगाडि आउने छाटकाट पनि छ कि यो विषयमा पनि विश्लेषण गरिदिनुहोस्।
एकदम अहिले त एउटा टोलको मात्रै हो, यो जगन्नाथपुर भन्ने एउटा टोलको नतिजा हो। अरू धेरै टोलहरू गाउँहरू छन्, त्यसको नतिजा आउन बाँकी छन्। अहिले नै
बाँकी मतगणना गर्नुपर्ने ठाउँहरू चाहिँ कस्तो हो त? किनभने रासोपाको पकड क्षेत्र हो या चाहिँ नेकपा एमालेमै भोट हाल्नुपर्छ भन्ने मतदाताको संख्या बढी छ कि यस विषयमा चाहिँ के छ?
यसमा अहिलेको यो मतगणना जुन कार्य हुँदैछ त्यो मत भनेको त्यो प्राप्त भनेको त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको आधार क्षेत्र पर्ने टोलको यो मत परिणाम देखिएको छ।
त्यहाँको सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त पारिएको थियो र हिजो शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भयो। अलि फरक मत परिणाम, प्रारम्भिक मत परिणाम नै अलिक फरक आउँछ कि भनेर नेकपा एमाले नेपाली कङ्ग्रेसले सोचिराखेको थियो, तर त्यो हुन सकेन। र नेकपा एमालेका अध्यक्षले त बहुमत ल्याउँछौँ भनेर भनिराखेका थिए, तर अहिले त दोस्रो को हुने भनेर एक आपसमा नेपाली कङ्ग्रेस र नेकपा एमाले भिडिराखेको छ। मतान्तर हेर्दै गयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ला जस्तो देखिएको छ। मतदाताहरूले नेकपा एमालेका उम्मेद्वार, नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई साँच्चीकै झुक्काइदिएका हुन्। पर्साको हकमा के हो के भनिराखेका छन् उनीहरूले, यो विषयमा प्रतिक्रिया लिनुभयो तपाईँले?
एकदम निश्चित नै यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका प्राय भोटहरू गोप्य रूपमा रहेको थियो र विभिन्न पार्टीमा आबद्ध भए तापनि घन्टीको विशेष एउटा देशको जुन अवस्थाले गर्दा, यो जेएनजीको आन्दोलनले गर्दा त्यसको एउटा प्रभावको रूपमा खास गरी यो ग्रामीण भेगमा, यो पर्साको ग्रामीण भेग क्षेत्र नम्बर 3 को नतिजा हेर्दा वास्तवमा यो भित्री रूपमा गोप्य रूपमा यो घन्टीको मत बढ्न सक्ने अनुमान गरिएको छ।
ग्यासुमिया, हुन त पुराना पार्टीले फेरि नयाँ अनुहार ल्याएका थिए अनि भनिराखेका थिए अब त हामी परिवर्तित स्वरूपमा आएका छौँ, पुराना गल्तीहरूलाई सच्याउँछौँ, सुध्रिन्छौँ, हामी जनताको सेवामा लाग्छौँ भनिराखेका थिए, तर पनि पत्याइदिएनन् नि त पर्साका बासिन्दाले। अहिलेको प्रारम्भिक मत परिणामलाई केलाउने हो भने त त्यस्तै देखियो। मतदाताहरूसँग तपाईँले घर दैलो क्रम गर्ने क्रममा पनि खबर सम्प्रेषण गर्नुभएको थियो, के भन्थे? किनभने अब पुराना पार्टीका नयाँ अनुहारलाई नै नपत्याउने स्थिति बनाइसकेका थिए कि राजनीतिक दलहरूले? यो विषयमा पनि विश्लेषण गरिदिनुहोस् न। हुन त मत परिणामको चर्चा गर्नुपर्ने बेला हो, तर पनि जहाँ हेऱ्यो रासोपाकै अग्रता बलियो वा अग्रता कायम गरिराखेको छ, रासोपै अगाडि आइराखेको छ, रासोपालाई मात्रै मतदाताहरूले विश्वास गरिराखेका छन्। अब कुनै पार्टीबाट चाहिँ आश छैन है, अब राष्ट्रिय स्वतन्त्र पार्टी नै अन्तिम आश हो भनेर भनिराखेका छन्। यो विषयमा चाहिँ तपाईँले बुझ्ने प्रयास गर्नुभएको थियो?
निश्चित नै मैले यसबारेमा यो क्षेत्र नम्बर, खास गरी क्षेत्र नम्बर 3 को यहाँ नेपाली काङ्ग्रेसका उम्मेदवार पूर्व 3 चोटि मन्त्री समेत भएका सुरेन्द्र चौधरी भन्ने एउटा चर्चित नेताको रूपमा हुनुहुन्थ्यो। त्यस कारणले यहाँका अनुमान, यहाँका स्थानीयहरूको अनुमान एउटा स्वच्छ छविका उम्मेदवार भएको कारण, पुराना एउटा निखालिएका प्रतिनिधि सभा सदस्यको उम्मेदवार रहेको कारण र एउटा नयाँ जल्दो बल्दो एउटा व्यावसायिक प्रतिष्ठानबाट विलम्ब गरेर एउटा नेकपा एमालेका उम्मेदवार रूपेश पाण्डे लगायतका यो हेर्दाखेरि त्यो हामीलाई पुरै अनुमान थियो कि यो नेपाली काङ्ग्रेस र सुरेन्द्र चौधरी नेकपा एमालेबाट यो रूपेश पाण्डे यो बिचमा टक्कर हुन्छ। तर त्यसको नतिजा हामी सोचेभन्दा फरक देखियो यहाँ। तर अहिले नै मूल आकलन गर्न सकिँदैन, किनकि अहिले धेरै मतहरू छन्, अहिले धेरै मतहरू गिन्न बाँकी छन्। त्यस कारणले अहिले नै हामी भन्न सकिने अवस्था देखिएको छैन। तर पनि अहिलेको अपडेट अनुसार अग्रस्थानमा घन्टी नै अगाडि बढिरहेको हामी जानकारी प्राप्त गरेको छौँ।
हस्, जानकारीको लागि धन्यवाद ग्यासुमिया। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो पर्सा खबरदाता ग्यासुमिया देवान। उहाँले हामीलाई पर्सा 3 को पछिल्लो मत गणना विषयमा मत परिणाम जानकारी गराउनुभयो। अहिलेसम्म 2485 मत गणना भइसक्दा रासोपाले 1051 मत प्राप्त गरेको उहाँले हामीलाई जानकारी गराउनुभयो। त्यस्तै नेकपा एमालेबाट 238 मत खसेको पनि हामीलाई उहाँले भर्खरै जानकारी गराउनुभयो भने नेपाली कङ्ग्रेसले 771 मत प्राप्त गरेको उहाँले हामीलाई जानकारी गराउनुभयो। समग्रमा हेर्दा देशैभर अहिले रासोपा अग्रस्थानमा रहिरहेको छ। दर्शकवृन्द, मत परिणाम भने आइसकेको छैन। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। दर्शकवृन्द, हामीले हाम्रा देशैभरि रहेका खबरदाताहरू मार्फत निर्वाचनको हरेक खबर अद्यावधि गराइरहेका छौँ। 24 घण्टा राख्नेछौँ तपाईहरूलाई सबैभन्दा अगाडि हरेक निर्वाचन क्षेत्रबाट ग्राउन्ड जिरो रिपोर्टिङ। दर्शकवृन्द, अब हामी यसै क्रममा लाग्दैछौँ सप्तरीतर्फ, जहाँ हुनुहुन्छ हाम्रा मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
वैद्यनाथ, के छ सप्तरीको मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
धन्यवाद शान्ति। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा म यही बेला सप्तरी सदरमुकाम राजविराजको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छु, जहाँ म देखाउन चाहन्छु क्यामेरा पर्सन मनिषलाई।
अब सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना सुरु भइसकेको अवस्था छ र यति बेला छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 को मतपत्र मिलाउने काम भइरहेको हामीलाई मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले जानकारी दिएको छ। र सप्तरीको अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1, त्यसै गरी 2 र 4 मा मतगणना सुरु भएको छ। सप्तरी क्षेत्र नम्बर 3 को मतगणना सुचारू हुने त्यहाँका निर्वाचन अधिकृत सीताराम हरियालले हामीले बताएको थियो। यद्यपि त्यहाँ केही प्राविधिक त्रुटिका कारण ढिलो भइरहेको छ। समग्र सप्तरीको मात्रै मध्य प्रदेशकै कुरा गर्ने हो भने मध्य प्रदेशको 8वटै जिल्लाको 32वटै निर्वाचन क्षेत्रमध्ये सर्लाहीमा क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको छ। त्यसै गरी महोत्तरीको क्षेत्र नम्बर 1 र 2 सुरु भएको छ। बाह्र पर्साको अवस्था पनि त्यस्तै छ भने अन्य ठाउँमा अझै पनि चाहिँ राजनीतिक दल, निर्वाचन कार्यालय, स्थानीय सुरक्षा अधिकारी बीच समन्वय नहुँदाखेरि ढिलाइ भइरहेको अवस्था हामीले जानकारी प्राप्त गरेका छौँ। म यति बेला सप्तरी क्षेत्र नम्बर 2बाट जो नेपाल प्रहरीका प्रवक्ता हुनुहुन्छ डम्बर बहादुर गिरीसँग कुरा गर्छौँ। सप्तरीको कुन कुन मतदान स्थलमा कसरी मत गणना प्रक्रिया अगाडि बढिरहेको छ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ डम्बर सर।
धन्यवाद। आज हाम्रो यस सप्तरी जिल्लाको चारवटा निर्वाचन क्षेत्रहरूमध्ये 1, 2 र 4 मा मतगणना सुरु भइसकेको छ भने 3 मा अहिले सर्वदलीय बैठक बसेर केही बेरमा सुरु हुने भनेर उहाँहरूले जानकारी दिनुभएको छ। र हाम्रो सुरक्षा व्यवस्था चाहिँ यो केन्द्रीय सुरक्षा जुन नीति अनुसार नै हाम्रो सिनियर प्रहरी अधिकृतको नेतृत्वमा हरेक मतगणना स्थलमा चाहिँ हाम्रो चारैवटा क्षेत्रको मतगणना स्थलमा केन्द्रीय सुरक्षा नेतृत्वमा चाहिँ मतगणना सुरक्षा व्यवस्था मिलाइएको छ। अरू समग्रमा 3 नम्बर क्षेत्र बाहेक अन्यत्र स्वाद रूपमा मतगणना कार्य सुरु भएको छ।
समयको लागि धन्यवाद।
धन्यवाद।
साथी म कुरा गर्छु, हामीसँग छ मुख्य निर्वाचन अधिकृत एकछिन श्रीमान, हामी प्रत्यक्ष प्रसारणमा छौँ। के हुँदैछ?
अहिले मतपत्र सर्टिङको काम भइरहेको छ, त्यसको व्यवस्थापनमा म व्यस्त छु। अहिले मतगणना सुरु भइसक्यो।
सप्तरी क्षेत्र शान्ति, सप्तरी क्षेत्र नम्बर 2 लाई चाहिँ अर्थपूर्ण रूपमा हेरिएको छ। सप्तरी क्षेत्र नम्बर 2 र 3 किनभने सप्तरी 2बाट जनमत पार्टीका अध्यक्ष सीके राउत उम्मेदवारी
हस्, धन्यवाद वैद्यनाथ, तपाईँसँग हामी पछिल्लो खबर अद्यावधिका लागि फेरि पनि जोडिनेछौँ।
पालिका उम्मेदवार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव र त्यहाँ मतगणनाको कार्यलाई अगाडि बढाइँदैछ, यो विषयमा जानकारी गराउनुहुँदै अब हामी बाजुरातर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता लक्ष्मीराज उपाध्याय हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
लक्ष्मी, के छ बाजुराको पछिल्लो मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ? त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई खबर अद्यावधि गराइदिनुहोस् न।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अपडेटको क्रममा यति बेला हामी बाजुरा जिल्लाको सदरमुकाममा छौँ। बाजुरा जिल्लामा हिजो सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मत पेटिकाहरू सदरमुकाम पुग्ने क्रम जारी रहेको छ र बाजुरा जिल्लाको सर्वाधिक विकट हिमाली गाउँपालिका वडा नम्बर 1 को एउटा मतदान केन्द्रको मतपेटिकाहरू अबको एक घण्टामा सदरमुकाममा आइपुग्ने हामीले जानकारी लिएका छौँ भने मतदानमा बाजुरा जिल्लामा 46,232 मत खसेको थियो र त्यो अन्तर्गत आज मात्रै सदरमुकाममा पुगेर 2 बजे सर्वदलीय बैठक बस्ने भनिएको छ र त्यसपछि सुरु हुन्छ, हामीले त्यही अपेक्षा लिएका छौँ।
लक्ष्मी, मतगणना सुचारू भइसके पछाडि अन्तिम मत परिणामका लागि कति समय लाग्ला, के भनिएको छ?
यो विषयमा खासै छलफल भएको देखिँदैन। अबको केही समयपछि 2 बजे बस्ने भनिएको सर्वदलीय बैठकले केही निर्णय ल्याउँछ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यो
लक्ष्मी, योभन्दा अगाडिको निर्वाचनमा तपाईँले पनि खबर सम्प्रेषण गरिराख्नु भएको थियो, त्यो अनुभवलाई हेर्ने हो भने कति समय जति लाग्ला?
यस अघि मतगणनालाई हेर्ने हो भने यहाँ पनि 2-3वटा ठाउँमा मतगणना गर्ने भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ र त्यो अनुसार गन्ने हो भने भोलि दिउँसो 4 बजेसम्म प्रत्यक्षतर्फको मत परिणाम आइसक्छ होला भन्ने हामी अनुमान गर्न सक्छौँ।
त्यहाँको मत परिणाम मतगणना त भइसकेको छैन, तर त्यहाँ तपाईँले खबर अद्यावधि गराइरहँदा पक्कै पनि मतदाताहरूसँग कुराकानी गर्ने मौका पाउनुभयो होला। मतदाताहरूको रुझान कतातिर ढल्केको पाउनु भएको छ तपाईँले?
पक्कै पनि जो बाजुरा जिल्लामा यसअघिका निर्वाचनहरूलाई पनि हेर्ने हो र अहिलेको पछिल्लो जेनजी आन्दोलनभन्दा पछाडिको निर्वाचनलाई हेर्ने हो भने पक्कै पनि मत बदलिएको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। पुराना भनिएका राजनीतिक दलहरूलाई पनि उत्तिकै सहानुभूति छ र नयाँ दलहरूलाई पनि सहानुभूति युवाहरूको बढी जोड भएका कारणले यो पटकको निर्वाचनमा कसले जित हासिल गर्छ भन्ने यकिन गर्न सकिँदैन र त्यो मत परिणाम पछि मात्रै थाहा हुने जानकारी हामीले पाएका छौँ।
लक्ष्मी, हिजोको माहौलको बारेमा पनि बताइदिनुहोस् न। हामीले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि मतदाताहरूको उपस्थिति अलिक कम रह्यो, मतदाताहरू खासै उत्साहित भएनन् भनेर भन्नुभएको थियो। यद्यपि 50% को हाराहारीमा मतदान पनि भएको छ, मत खसेको छ र उनीहरूले तपाईँसँग कुराकानी गर्दै गर्दा अब कस्ता प्रतिनिधि चाहिराखेको र के कस्ता एजेन्डाहरू उम्मेद्वारहरूले अगाडि बढाइराखेका थिए र अझ बाजुराको हकमा के आवश्यक छ, तपाईँहरूको समस्या र मतदाताहरूको गुनासो पनि हामी केही समय विश्लेषणात्मक ढङ्गले चर्चा गरौँ न।
पक्कै पनि जो बाजुरा जिल्लामा यसअघिका निर्वाचनहरूमा पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूले पनि विभिन्न एजेन्डाका साथ आफ्ना मतदाता कहाँ पुगेका देखिन्छन् र उहाँहरूसँगको प्रतिक्रियामा आम नागरिकले बुझ्ने भनेको अहिलेसम्म पनि हामीले गाउँमा बाटो भएन, बिजुली पुगेन जस्ता यावत समस्याहरू देखाउँदै आएका थिए र अहिले पनि ती दलहरूको एजेन्डा ती सडक नै त्यही पानी मात्र भएर गएको थियो। त्यस्तै अहिले नयाँ जो हुइम चलिरहेको छ, नयाँ राजनीतिक दलहरूप्रतिको आकर्षणमा युवाहरू अलि बढी देखिन्छन् र युवाहरूले मत परिवर्तन गरेको पनि हामीले आकलन गर्न सक्छौँ। जसकी बाजुरा जिल्लामा यसअघि पनि कुनै समयमा नेपाली काङ्ग्रेसले जित्ने, कुनै समयमा एमाले जित्ने त्यो परिपाटी चलिरहेको थियो र यो पटक पनि लगभग लगभग त्यस्तो त्यस्तै नै देखिन्छ। तर पनि यो पटक युवाहरूको मत चाहिँ परिवर्तन भएको हुन सक्छ भन्ने अहिले जो मतगणना भइरहेका ठाउँहरूका विश्लेषण गर्ने हो भने पक्कै पनि बाजुरामा पनि मत परिवर्तन भयो होला भन्ने आकलन गर्न सकिन्छ।
हस् लक्ष्मी, तपाईँसँग हामी निरन्तर रूपमा जोडिनेछौँ। तपाईँले मतगणना लगायत अन्य निर्वाचनका खबरमा नजर बनाइराख्नुहोला, हामी तपाईँसँग जोडिराख्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा खबरदाता लक्ष्मीराज उपाध्याय र हामीलाई पछिल्लो खबर अद्यावधिक गराउनु हुँदै थियो। त्यहाँ मतपेटिका सदरमुकाम ल्याउने क्रम जारी नै रहेको छ र मतपेटिका सङ्कलन भइसके पछाडि, सर्वदलीय बैठक बसिसके पछाडि मतगणनाको कार्यलाई सुचारू गरिने भनेर पनि जानकारी गराउनु भएको छ भने कति समय लाग्ला भन्ने कुरामा यकिन जानकारी आएको छैन। यद्यपि 2079 को मतदानलाई हेर्ने हो भने वा मतगणनालाई हेर्ने हो भने भोलिसम्म चाहिँ अन्तिम मत परिणाम आउन सक्छ कि भनेर हाम्रा खबरदाता लक्ष्मीराज उपाध्यायले हामीलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय स्वतन्त्र पार्टीले 56 स्थानमा अग्रता हासिल गरेको छ। नेपाली कंग्रेसले 8 स्थानमा, त्यसैगरी नेकपा एमाले 5 स्थानमा अग्रता हासिल गरिराखेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा अग्रता हासिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 3वटा स्थानमा विजय हासिल गरेको छ। औपचारिक घोषणा भने अझै 2वटा निर्वाचन क्षेत्रको हुन बाँकी रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रन्जु दर्शनाले आफ्नो विजय हात पारिसकेकी छन्। दर्शकवृन्द, त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 8 तर्फ रासोपाकै उम्मेद्वार विराज भक्त श्रेष्ठले विजय हासिल गरिसकेका छन् र औपचारिक घोषणा भने हुन बाँकी रहेको छ। त्यस्तै ललितपुर क्षेत्र नम्बर 3 बाट पनि रासोपाकै उम्मेद्वार तोसीमा कार्कीले विजय हात पारेकी छन्। दर्शकवृन्द, देशैभर मतगणना प्रक्रिया सुचारू भइरहेको छ र अहिलेसम्म रासोपाले आफ्नो अग्रता कायम राखिरहेको छ भने दोस्रो स्थानमा नेपाली कङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा भइरहेको छ। दर्शकवृन्द, देशभर मतगणना प्रक्रिया जारी भइरहेको छ र हामीले हाम्रा देशैभरिका खबरदाताहरू मार्फत खबर अद्यावधि गराइरहेका छौँ।
दर्शकवृन्द, काठमाडौँ 1बाट रासोपाकी रन्जु दर्शनाले जित हासिल गरेपछि सोही क्षेत्रबाट पराजित भएका रविन्द्र मिश्रले बधाई दिएका छन् र बधाई दिने क्रममा रूपान्तरणप्रतिको दृढता सदा कायम रहोस् भनेर शुभकामना पनि दिएको हामीले पाएका छौँ। र अन्य स्थानको हकमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाउँदै गर्दा नेपाली कङ्ग्रेसका नेताले समेत शुभकामना दिँदै अब देशले नयाँ अनुहार पाएको छ। देशको सुशासन कायम राख्नका लागि पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयास गर्नेछ भनेर शुभकामना व्यक्त गर्ने क्रम जारी नै रहेको छ। हामी विभिन्न निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो खबर अद्यावधिक गराइराखेका छौँ। दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ भने हामी कहाँ कसले अग्रता कायम गरिराखेको छ यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ र यहाँहरूसँग हामी पल पलको खबरमा जोडिराख्नेछौँ। दर्शकवृन्द, लुम्बिनीका 8 क्षेत्रमा रासोपाले अग्रता बनाइराखेको छ। रौतहट 4मा रासोपाको अग्रता कायमै रहेको छ। त्यसैगरी तनहुँ 1मा रासोपाका स्वर्णिम वाग्लेको अग्रता रहेको छ भने अन्य स्थानमा पनि रासोपाको अग्रता रहेको छ। कैलाली 5मा पनि रासोपाको अग्रता कायमै रहेको छ। यो सम्बन्धी खबर शान्ति अबको क्रममा।
दर्शकवृन्द, कैलाली क्षेत्र नम्बर 5मा रासोपाका आनन्द बहादुर चन्दको अग्रता कायमै रहेको छ। सुरुवाती चरणमा 1000 मतगणना गर्दा चन्दले झण्डै दोब्बर मतले अग्रता कायम गरेका छन्। 1000 मतगणना हुँदा रासोपाका चन्दले 490, नेकपा एमालेका यज्ञराज ढुङ्गानाले 229, कंग्रेसका नरनारायण शाहले 127 र नेकपाका प्रेम आलेले 70 मत ल्याएका छन्।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला।
देशको जनमत।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ। दर्शकवृन्द, हामीले हाम्रा देशैभरि रहेका खबरदाताहरू मार्फत निर्वाचनको हरेक खबर अद्यावधि गराइरहेका छौँ। हरेक निर्वाचन क्षेत्रबाट ग्राउन्ड जिरो रिपोर्टिङ। दर्शकवृन्द, अब हामी यसै क्रममा लाग्दैछौँ जुम्लातर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता काली बहादुर परियार।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
काली, के छ जुम्लामा मतगणना प्रक्रिया कसरी अगाडि बढिरहेको छ, त्यहाँको पछिल्लो माहौल के छ, हामीलाई जानकारी गराउनुहोस्।
जुम्लामा यति बेला पछिल्लो समयमा मतगणना जारी रहेको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 1 र 2 को मतगणना अन्तिम भइसकेको छ र 1245 मतगणना गरिसक्दा जुम्लाको कनका सुन्दरी गाउँपालिका 1 र 2 को यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाही एकदमै अग्लो स्थानमा हुनुहुन्छ। उहाँले 106 मतले आफ्नो अग्रता कायम गर्नुभएको छ। उहाँले 541 मत प्राप्त गर्नुभएको छ 1245 मतगणना गर्दा। त्यस्तै उहाँलाई पछ्याइराख्नु भएको छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नरेश भण्डारीले 435 मत ल्याएर पछ्याइराख्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको उम्मेद्वार वीरबहादुर शाहीले 154 मत प्राप्त गर्नुभएको छ र त्यस्तै नेकपा एमालेको उम्मेद्वार शान्तिलाल महतले 72 मत ल्याउनु भएको छ भने त्यस्तै रासोपाका उम्मेद्वार हुनुहुन्छ बेटा कठाइतले 9 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै माधव सेनाबाट उम्मेद्वार हुनुहुन्छ उहाँले 3 मत प्राप्त गर्नुभएको छ। त्यस्तै 1245 मत गनिसक्दा 31 मत विजय भएका छन् अहिले जुम्लामा र अझ कनका सुन्दरी गाउँपालिकाको मत गन्ने क्रम चलिरहेको छ। त्यहाँ अहिले 3 र 4 नम्बर वडाको मत त्यसको मत परिणाम आउन बाँकी रहेको छ।
कालीबहादुर, अन्तिम मत परिणाम कहिलेसम्म आउला र अहिले राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले अग्रस्थान बनाउँदै गर्दा यो अग्रतालाई पछिसम्म पनि उनले लैजान सक्ने वा लम्ब्याउन सक्ने केही छ?
अहिले पछिल्लो समयमा यसो हेर्दा जुम्लामा ज्ञानेन्द्र शाहीको अग्रता कायम रहेको छ। 1245 मत गन्दा 106 मतले अगाडि हुन्छ। अझ आशा लिएका छन् कि ज्ञानेन्द्र शाहीले अझ अगाडि हुनुहुन्छ भन्ने, जसो ज्ञानेन्द्र शाहीले अहिले अगाडि अग्रता कायम गरिराख्नु भएको छ, अझ अग्रता कायम गर्छ भन्ने आम नागरिकको यो चासोको विषय पनि रहेको छ।
अन्तिम मत परिणामका लागि कति समय पर्खनु पर्ला? कालीबहादुर, अन्तिम मत परिणामका लागि कति समय पर्खनु पर्ला?
अब जुम्लाको कुरा गर्नुपर्दा कनका सुन्दरी गाउँपालिका 3 र 4 को मत परिणाम अबको केही छिनमा सार्वजनिक गरिँदैछ। अहिले यो मत मैले भनेको मत परिणाम अहिले 1245 मत गन्दासम्मको यो मैले मत भन्दैछु। अब केही छिनपछि मात्र मत परिणाम सार्वजनिक गरिँदैछ।
हस्, जानकारीका लागि धन्यवाद। हामी यहाँसँग पछिल्लो मतगणनाको खबरका लागि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जुम्लाबाट हाम्रा खबरदाता कालीबहादुर परियार र हामीलाई मतगणनाको प्रारम्भिक नतिजा जानकारी गराउनु हुँदै थियो। राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले अग्रता लिएका छन्। यद्यपि अन्य मत गन्नका लागि केही समय लाग्ने र मत परिणाम आउन्जेलसम्म केही फेरबदल हुन सक्ने पनि भनिएको छ। यद्यपि अग्रता कायम गर्नका लागि अग्रता कायम गर्नका लागि राप्रपाले आफ्नो प्रयास जारी राखेको भनेर पनि हाम्रा खबरदाता काली बहादुर परियारले हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रम जारी छ। हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।
साथमा।
देशको जनमत, नेपाली मनको मत। देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ग्राउन्ड जिरो रिपोर्टिङ। एभिन्युज।